शङ्का उपशङ्का त छँदै थियो। जनआन्दोलन 2 को मागै नभए, जनताको इच्छै नभए, जनताको चाहनै नभए कुरालाई लिएर 81 राति निर्णय गरिदियो नेपाल अधिराज्य हिन्दू धर्म सापेक्ष राज्यलाई 81 धर्मनिरपेक्षता बनाइदिए। त्यो जनतामा डाउट छँदै थियो, जनतामा शङ्का छँदै थियो। तर त्यो बेला माओवादीको युद्धबाट भर्खरै देश निस्केको थियो र डर र खौफ थियो र हिन्दूहरू पनि अलिकति अहिंसा प्रेमी भएकोले धेरै आवाज पनि उठेन। तर सबैको मनमा यो विषयमा अलिकति शङ्का उपशङ्का र डाउट छँदै थियो। र केही दिन अगाडि भारतमा लोकसभामा झारखण्डको द्विवेदीजी सांसदले एउटा वक्तव्य दिनुभयो कि अमेरिकाबाट ठुलो रकम नेपाल र केही राष्ट्रहरूमा धर्मान्तरको लागि र हिन्दू धर्मलाई समाप्त गर्नको लागि, धर्म परिवर्तनको लागि खर्च भइरहेको छ भन्ने, र त्यो कुरा अमेरिकाबाट पनि पुष्टि भयो। अमेरिकाको पनि सदनमा सभामुखले $100 मिलियन अमेरिकाले खर्च गरेको छ नेपालमा यो विषयमा युएसएड मार्फत भनेर उहाँले बोल्नुभयो र त्यो कुराले ठुलो नेपाली जनतालाई चोट परेको छ। अब यो कुरा साबित भइरहेछ कि जनआन्दोलन 2 पछि सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र कसरी समाप्त भयो, किन समाप्त भयो, कसले गर्यो र कसको बलमा समाप्त भयो भन्ने कुराहरू प्रश्न भइरहेको छ। त्यो $100 मिलियन कसले खायो, कसलाई खुवायो, को कोले लियो, यो विषयलाई हामीले उजागर गर्नुपर्छ, मिडियाले पत्ता लगाउनुपर्छ, सरकारले पनि जवाब दिनुपर्छ। मैले अस्ति सदनमा यो कुरा उठाएँ र नेपालमा रहेको अमेरिकी राजदूतावासले यसको जवाब दिन पर्यो र त्यो जवाब सदनमा चाहिँ नि नेपाल सरकारले पेश गर्नु पर्यो। किनकि नेपालीहरू नेपालमा बस्या 94% हिन्दू अथवा चाहिँ नि ओमकार परिवारलाई ठुलो यो चोट परेको छ। यसलाई समयमा नि उपचार गरेन भने नेपाली जनता अब अर्को उपाय छैन, सडकमै आएर यो अवस्था, यो व्यवस्थालाई बढार्नेछन् भन्ने कुरो मैले सदनमा पनि राखेँ र त्यो दिन सदनमा भएको हामी सबैलाई अप्ठ्यारो पर्न सक्छ भन्ने कुरा पनि मैले सचेत गराइसकेको छु।
ए भनेको आन्दोलनमै जाने हो।
आन्दोलनमै जानुपर्छ र तर यत्रो ठुलो रकम अमेरिकी सरकारले नेपालमा खर्च गरेको कुरालाई नेपालले डिप्लोमेटिक नोट पठाएर अमेरिकन एम्बेसीलाई सोध्नु पनि पर्छ र अमेरिकन एम्बेसीलाई हामीलाई जवाब पनि दिनुपर्छ।
मानिस हिजो जुन किसिमको घटना भयो इन्डियामा एउटा विद्यार्थीमाथि होइन, त्यो घटनालाई हजुरले कसरी लिनु?
एकदमै दुःखद घटना हो। नेपाली चेली एउटा विद्यार्थीलाई ओडिसामा केआइआइटी कलेजमा एउटा रहस्यमय बलात्कार भयो भन्ने कुरा आइरहेको छ अथवा रहस्यमय रूपले उहाँको मृत्यु भयो। त्योप्रति हामी खेद प्रकट इन्डियन सरकारलाई एम्बेसी मार्फत हामीले पठाइसकेको छौँ नेपाल सरकारले, र यो विषयमा राम्रोसित छानबिन हुनुपर्छ र त्यहाँ भएका अरू विद्यार्थीहरूलाई उनीहरूलाई त्यहाँबाट एउटा अमानवीय रूपले होस्टेलबाट निकालेको क्लिपहरू पनि भिडियोहरू आएको छ। तर त्यहाँपछि पनि त्यो युनिभर्सिटीको रेजिस्ट्रारले हामी सबैलाई फिर्ताको लागि आह्वान गरिसक्यौँ भन्ने कुरा पनि हामीले देख्यौँ। सबै नेपाली विद्यार्थीहरूलाई त्यहाँ फिर्ता हुनुपर्छ र चाहिँ यस्तो अमानवीय व्यवहार नेपाली विद्यार्थीहरूलाई विश्वमा कहीँ पनि हुनुहुन्न। नेपाल सरकार यो विषयमा सचेत हुनुपर्छ।
नेपाल सरकारलाई नि होच्याएको देखियो नि, तुम्हारा वो बजेट तो हमारा ये कलेज से भी कम है, यता त्यता के भन्नुभयो।
मैले त्यो भनिरहेको छु नि, आज नेपाल सरकारले आफूलाई कस्तो स्थितिमा पुर्याइसक्यो हामीले सबैले महसुस गरिरहेछौँ। त्यही कारणले हामी पटक पटक भनिरहेछौँ यो व्यवस्था, यो सरकार अब परिवर्तन गर्नुपर्छ। नेपाल एउटा स्वाभिमानी नेपालीहरूको देश हो। आज हामी विश्वकै कर्मचारी र नोकर भइसकेको छौँ। यो परिस्थितिलाई परिवर्तन नगरिकन अब नेपाल उभो लाग्दैन भन्ने दृष्टिकोण लिएर हामी अगाडि बढ्न लागेको छौँ। तपाईँहरूको यो मिडिया मार्फत आउने फागुनको 15 गतेबाट र चैत महिनाभित्र नेपाललाई सनातन धर्म सापेक्ष हिन्दू अधिराज राजासहितको प्रजातन्त्र बनाउनुको लागि र हिन्दू के अरे सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउनुको लागि र भ्रष्टाचारीहरूलाई ठिक गर्न, हामीले नेपाललाई समृद्ध बनाउन र धेरै कुराहरूलाई परिवर्तन गर्नको लागि एउटा यो अवस्थै परिवर्तन गर्न, एउटा व्यवस्था परिवर्तन गर्नुपर्ने आवश्यकता छ।
जनता र राजा मिलेर प्रजातन्त्रलाई सबल बनाउन लागि परेको इतिहास साक्षी छ। त्यसैले प्रजातन्त्रका निम्ति जीवनदान दिने ज्ञात अज्ञात शहीदहरू र प्रजातन्त्रका लागि क्रियाशील रहने सबै पात्रहरूप्रति पनि हामी उच्च सम्मान भाव राख्दछौँ। प्रजातन्त्र आजको युगको उत्तम शासन पद्धति हुनुपर्ने हो। आम जनताको मन, मगज र मतका आधारमा देशको विधि व्यवस्था तथा मान्यता अनुसार राज्य सञ्चालन गर्ने सर्वमान्य आदर्श पनि हुनु पर्दथ्यो। यसबाट हामी कोही विमुख छैनौँ। राष्ट्रभित्रका हरेक वर्ग, समूह वा व्यक्तिको हक अधिकारको संरक्षण गर्दै प्रतिष्ठा तथा प्रगति अघि बढाउने प्रजातन्त्र सबैको प्रिय व्यवस्था हुनु पर्दथ्यो। यसमा कहीँ कसैको शङ्का हुनु हुँदैन। प्रजातन्त्रको कुरा गर्दा हामीले यसलाई वाद विवाद, द्वन्द्व, विग्रह वा विरोध प्रतिरोधको अर्थले मात्र बुझ्नु हुँदैन। यस प्रणालीलाई हामीले समाज मैत्री र जनहितैषीको रूपमा पनि हेर्नु पर्दछ। सुन्दर शब्द, आकर्षक आदर्शले मात्र प्रजातन्त्र सार्थक हुने होइन। कर्म र व्यवहारमा प्रजातन्त्रलाई उतार्ने सेवाभाव र सही प्रजातान्त्रिक आचरण हुनुपर्दछ। सबैको पहिचान हुनुपर्दछ। सबैको अस्तित्व सुरक्षित हुनुपर्दछ। निषेधको दृष्टिकोण राख्ने राजनीतिले प्रजातन्त्रलाई बलियो बनाउँदैन। पक्ष विपक्षको अहंकार, आआफ्नै खालको स्वार्थ तथा हटवादले पनि प्रजातन्त्रलाई गतिशील बनाउन सक्दैन। आज देशको इतिहास मेटिँदै गएको छ। नेपालको अस्तित्व नासिँदै गएको छ। नेपालका होनहार जनशक्ति दिनहुँ ताती लागेर देशबाट बाहिरिँदै गएका छन्। नेपालीको पसिना आफ्नो माटोमा होइन, अन्तै पोखिरहेको छ। जन्मदै नेपालीको शिरमा हजार होइन लाखको ऋणभारको बोझ छ। हाम्रा कल कारखाना, व्यापार व्यवसाय निरन्तर धराशायी बन्दैछ। हुँदा हुँदा हाम्रा शिक्षालयहरूमा समेत शिक्षक र विद्यार्थीहरू पातलिँदै गएका छन्। नेपालको पद्धति, नीति र गतिविधि ठिक छैन, यहाँ बसेर केही हुँदैन। श्रम, सिप, चेतना र ज्ञान भएका हाम्रा नागरिकहरूमा त्यस प्रकारको भाष्य चलिरहेको छ। यस्ता कुराले प्रजातन्त्रलाई शोभनीय बनाउँदैन। आम जनताको मुहारमा मुस्कान ल्याउने, जनतालाई खुसी र सुखी बनाउने, सबैले खोजेको र हामीले चाहेर रोजेको पनि त्यही प्रजातान्त्रिक व्यवस्था हो। व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्ररी बदल्न नसक्नु दुःखद कुरा हो। हाम्रो यो नेपाल देश भक्त पुर्खाहरूले फलाएको र फुलाएको सुन्दर राष्ट्र हो। यो राष्ट्रमा कुनै सङ्कट नआओस् भन्ने हाम्रो परिकल्पना हो। त्यसैले राष्ट्रको हितमा हामीले उदारता राख्दै आयौँ। त्यति मात्र होइन, हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौँ। त्यागले कसैको कद सानो हुने होइन र त्यस्तो भावलाई कसैले पनि कमजोरी ठान्नु हुँदैन। कतै कुनै पन पक्ष नगरी सबैलाई समेटेर जाने हाम्रो अभिलाषा हो। हाम्रो त्यागको अर्थ र आशय पनि त्यही नै हो। हाम्रो इतिहासलाई नाश गरेर र पहिचानको अपमान गरेर हामी उँभो लाग्दैनौँ भन्ने कुराको हेक्का राखेर हामी अघि बढौँ। विगतका कमी कमजोरी तथा आफ्नो प्रकृति र संस्कृति विरुद्धका त्रुटि सच्याएर अघि बढ्ने चेतना हामीलाई प्राप्त होस्। देशका निम्ति र राष्ट्रका खातिर हाम्रो समर्पण, निष्ठा सदैव हुनेछ। राष्ट्र रक्षाको निम्ति सबैको अनुशासन र इमान्दार प्रयत्न हुनुपर्दछ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
त्यसको लागि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको अगुवाईमा एउटा वारपारको आन्दोलन यो चैतमा काठमाडौँ केन्द्रित आन्दोलन हुन लागेको छ। जनता जनार्दनलाई परिवर्तन ल्याउने हो, यो देशलाई उन्नति र प्रगतिको बाटोमा लग्ने हो भने म आह्वान गर्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत, आउनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा प्लेटफर्म बनाइदिने हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले एक्लै गरेर हुँदैन। हामी सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी सबैलाई एउटा प्लेटफर्ममा ल्याएर यो देशको यो गाली लाग्दो अवस्था र यो व्यवस्थालाई परिवर्तन गर्न हामीले जमर्को कसेको छौँ। त्यो जमर्कोमा, त्यो प्रयासमा नेपाली जनताले साथ दिनुभयो भने देशमा आमूल परिवर्तन होला, साथ दिनु भएन भने जे चलिरहेछ, देश डुबिरहेको छ, हामी सबैले बुझिरहेका छौँ, भ्रष्टाचारमा लिप्त छौँ, गरिबी रेखाको मुनि झन्झन जाँदैछौँ, यही परिस्थिति रहिरहन्छ। नेपाली जनतालाई म आह्वान गर्छु, विनम्र अनुरोध गर्छु, यो आन्दोलनलाई साथ दिनुहोस् र यो डरलाग्दो स्थिति, यो गाली लाग्दो स्थिति, यो घिनलाग्दो स्थिति, यो लज्जास्पद स्थिति जो राष्ट्र गुज्रिरहेको छ, यसलाई परिवर्तन गर्न अब समय आइसकेको छ। धन्यवाद।